हेलो एन्ड नमस्ते डियर स्टुडेन्टहरू, क्लास 12 इङ्ग्लिस। आज फेरि हामीहरूले हजुरहरूको लागि क्लास 12 मा रहेको इङ्ग्लिस अन्तर्गत हजुरलाई इक्जामको क्वेसन पेपर 4, क्वेसन पेपरको क्वेसन नम्बर 4 मा आउने हैन, हजुरलाई न्युज स्टोरी हो। त्यो न्युज स्टोरी कसरी लेख्ने, हामीले एउटा कमन प्याटर्न भनिदिनु सर, हामीलाई जसरी इजिली 7 मा 4 सम्म ल्याउन सकियो सजिलै हामी नेपाली मिडियमको स्टुडेन्टले अथवा आजै पढेको स्टुडेन्टहरूले हैन भनेर त्यस्तो भन्ने सन्दर्भमा तपाईँलाई मैले केही क्वेसन र त्यसको त केही इक्जाम्पल सहित तपाईँले कसरी लेख्ने भन्ने म आइडिया सिकाउनुतिर गइरहेको छु है। स्पेसली 4 टु 5 मार्क्स स्कोर गर्नेलाई हो यो है, 7 मा है। अब 7 मा 7 स्कोर गर्न पनि सजिलै हुन्छ, तर मैले मेनली 4 टु 5 जसले पास हुन सोच्नुहुन्छ उहाँहरूको लागि भिडियो लिएर आएको है। ल अब जाउँ धेरै डिस्कस नगरिकन क्वेसनमा है। यदि तपाईँले क्वेसन हेर्नुभयो भने, मैले त उता ओल्ड एजलबाटै उडाइदिएको छु हेर्नु हजुरहरूको लागि। ल ओल्ड एजलबाटै चेतेर लेख्ने सजिलो भयो किन ओल्ड एजल ठुलो देखाउन गाह्रो भयो, त्यही भएर है। हेर्नु अब यहाँ तपाईँले यहाँ हेर्नु 2081 साल सेट सीको क्वेसन नम्बर 4 भनेर यो क्वेसन नम्बर 4 मा तपाईँलाई 7 मार्क्समा सोधेको थियो क्वेसन यो भने त्यसपछि तपाईँलाई कहिले सोध्यो भन्दा 2080 मा, यहाँ हेर्नु 2080 को सेट सीको क्वेसन नम्बर 4 भन्न सोध्यो तपाईँलाई। यो पनि न्युज स्टोरी हो होइन। ल यहाँदेखि न्युज स्टोरी, यहाँ पनि न्युज स्टोरी लेखेको छ तपाईँलाई होइन। भने त्यसपछि तपाईँलाई 2079 सेट ए को क्वेसन नम्बर 4 भनेर न्युज स्टोरी सोध्यो है। ल यसरी तपाईँले यहाँ 3 किसिमको क्वेसन सोध्यो, तर 2082 मा चाहिँ तपाईँले सोधेन है। 2082 मा रिडेबल स्टोरी सोधेको थिएँ है, त्यसको पनि डिस्कस गर्छ हामीले नेक्स्ट भिडियोमा है। ल हाम्रो यो क्वेसन नम्बर 4 को पार्ट 1 भिडियो हुनेछ है। ल अब म गएँ क्वेसनबाटै धेरै डिस्कस नगरिकन। हेर्नु 2079 सालको सेट ए को क्वेसन नम्बर 4 गर्दाखेरिमा हामीले write a news story with the help of given clues, तल दिएको क्लुहरूको अनुसार स्टोरी लेख्नु भनेर आयो होइन, यो यसरी आयो होइन। अनि Nepal beats Oman by 39 runs भन्न अनि के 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 पोइन्ट्सहरू दियो होइन, छोडिदिनु थियो होइन। भने अर्को भनेको तपाईँको 2080 मा फेरि write a news story approximately अनि word published in the Rising Nepal के के भनेर भनौँ, अनि सिनियर सोसल वर्कर भनेर भनौँ। तपाईँको यसमा चाहिँ तपाईँको क्लु नै दिएन एउटा यस्तो होइन, गाह्रो चाहिँ त्यसमा हुन्छ भने अर्को यसमा पनि क्लु देखा तपाईँलाई हो। यसरी दिइराख्दा तपाईँले सबैभन्दा पहिला के गर्ने भन्दा यहाँ सुन्नु, सबैभन्दा पहिला तपाईँले यस्तो टक्क लाएर चारतिर चार कुने यस्तो टेबल कोठा बनाउनु तपाईँले होइन, जसले गर्दा अझ नजिक नजिक बनाउँदा पनि हुन्छ हजुरले, जसले गर्दा के होस् हजुर थोरै लेख्दा पनि धेरै देखियोस् भन्ने है। भने यति गर्नु तपाईँले। यति गरिसकेपछि तपाईँले त्यहाँबाट एउटा हेडिङ त्यहीँ भेटिहाल्छ टपिक कि, यहाँ हेडलाइन भन्छ कि टपिक भन्छ कि के भन्छ, ठ्याक्क त्यो लाएर लेखिदिनु ट्याक्क लाएर। यहाँ जस्तै यहाँ मैले के लेखेँ भने पहिलो क्वेसनको the Nepal beats Oman by 39 runs भनेर लेखेँ होइन। त्यसपछि यहाँ बाई भनेर तपाईँले सबैमा, यसमा मात्र होइन, बाई भनेर तपाईँले के लेख्ने, कसले हो जसलाई लेखे पनि हुन्छ, बाई राम सुवेदी, तपाईँले एउटा नाम इटिसी नाम लेख्नु, नाम दिइहाल्यो भने त दिइहाल्यो क्वेसनमा, रिपोर्टरको नाम कि रिपोर्टर भनेर लेखेको छु कि नै, के लेख्ने अब बाई भनेर यहाँ ट्याक्क लाएर ऊ लेख्ने हो। यो पनि तपाईँको कमन पार्ट भयो है, बाई भएन ट्याक्कै, बाई भनेर ट्याक्क लेखिहाल्ने। भने त्यसपछि एड्रेस लेख्ने, त्यहाँ दिएछ भने दिइहाल्यो। जस्तै यो क्वेसनमा काठमाडौँ भनेर दिएको थियो, काठमाडौँ फेब्रुअरी 10 भनेर दिएको थियो। अनि तपाईँले के लेख्नुहुन्छ यहाँ, तपाईँले एड्रेस र यहाँ के लेख्नुहुन्छ तपाईँले डेट लेख्नुहुन्छ। यसमा मात्र होइन साथीहरू, हेर्नु म सबैमा यस्तै गरेर लेखिरहेको छु है, सबैमा यस्तै गरेर लेख्ने हो तपाईँले। यहाँ माथि फर्स्टमा heading by XYZ a reporter, रिपोर्टरले हो नि त न्युज रिपोर्ट गर्ने कसले हो र समाचार भन्ने हो कसले हो, रिपोर्टरले हो। त्यही भएर रिपोर्टरको नाम लेख्ने, अ रिपोर्टर आउँदै आएन नि, बाई अ रिपोर्टर मात्र लेख्ने हुन्छ। काठमाडौँ भनेर लेखेँ मैले एड्रेस होइन, यति लेखेँ। अनि ठ्याक्क यहाँ पनि हेर्नुहोस् तेस्रो क्वेसनमा नि हेडिङ बाई सत्यम भट्टराई अनि काठमाडौँ यति यति भनेर भने। ल अब यति गएपछि अब डिटेलमा कुरा गरौँ यसको है। पछि यस्तो बनाउने ठ्याक्क त्यहाँ लेख्नु तपाईँले दुईवटा तिनवटा प्याराग्राफ सानो सानो लेखिदिने, त्यहीँ हेरेर सार्दै पनि हुन्छ कि त्यहीँ हुन्छ क्लुहरू घर सार्दै नि हो, अलिअलि it sit हाल्ने, यतापट्टि एन the they them हाल्ने, ट्याक्क जोड्ने सेन्टेन्सहरूलाई होइन, बिफोर सिफोर यता हाल्ने, because हाल्ने, ट्याक्क जोड्ने, अनि त्यति अलिकति लेन्दी बनाइदिने हाल्नु भन र यो प्याटर्न यति लेख्नुभयो भने र यो क्लोज गर्नुभयो भने तपाईँको न क्लोज चाहिँ गर्नु होला जति भए पनि जस्तो भए पनि है गर्नुभयो भने तपाईँको मजाले 4 मार्क्स त कहीँ पनि नगइकन आउँछ है। ल त्यो छोडौँ, अब जाऊँ यहाँ Nepal beat Oman by 39 runs भनेको थियो हो, त्यसलाई मैले के बनाएँ हेडिङ बनाएँ, Nepal beats Oman by 39 runs by Ram Subedi. अब मैले एउटा ऱ्यान्डम नाम लेखेको, रिपोर्टर हजुरलाई बुझाउनलाई लेखेको, राम सुवेदी भनेर लेखिदिनु तपाईँले होइन, अथवा XYZ लेखे पनि हुन्छ। अनि हेर्नु यहाँ त्यसपछि तपाईँले प्लेस र डेट लेख्नुपर्छ। यी यहाँ खोल्ने तपाईँले सर र काठमाडौँ फेब्रुअरी 10 भनेर दियो, ठ्याक्कै माथि नै दिएछ काठमाडौँ फेब्रुअरी 10 भनेर लेख्नु। अनि के भन्नु first match of ICC men's T20 World Cup qualifier भनेको नै फर्स्ट म्याच रहेछ। आइसिसीले इभेन्ट, आइसिसी भनेको एउटा संस्था हो क्रिकेटको होइन, त्यसले T20 world कपमा क्वालिफायरको लागि आयोजना गरेको है केटाहरूको लागि। अनि held in AI Amarat cricket ground है, अमरात हो कि अमरात भन्ने क्रिकेट ग्राउन्डमा रहेछ अरे होइन। पछि यो कहाँ गरेछ, यो क्रिकेट ग्राउन्डमा रहेछ, एआई क्रिकेट ग्राउन्डमा है।
भनेपछि यो गरेछ। अनि त्यसपछि के भएछ क्रिकेटमा बुझौँ है। Oman won the toss and choose to bowl। अनि ओमानले टस जितेछ अनि बल गर्छु भनेर, सरी, चुज टु बल होइन, बल गर्छु भनेर सोचेछ होइन। ल नेपाललाई ब्याटिङ गर भनेर भनेछ नेपाललाई होइन। ल चुज गर्न पाइन्छ नि त टस जितेकोले। भने total 170 runs score to chase for Oman। मतलब अब चेज गर्नु पऱ्यो भने कति? 117 रन ओमानले, मतलब नेपालले 117 रन हानेछ है यसमा ब्याटिङ गर्दा होइन। जसमा Kushal Bhurtel of Nepal score half century of 42 balls, जसमा चाहिँ कुशल भुर्तेलको चाहिँ हाफ सेन्चुरी थियो अरे, 50 रन थियो अरे, 50 रन्स होइन, अफ 42 बल्स होइन। अनि फेरि ओमानले पछि फेरि ब्याटिङ गर्न आउनु पऱ्यो, ब्याटिङ आउँदा के गर्न पर्यो आउँदा के भयो है, Oman all out only at 78 runs भनेपछि जम्मा 78 रन हानेछ, 117 रनमध्ये 78 रन्स हानेछ इन the 17th over, 17 ओभरमा है। ल भनेपछि त ओमानले कति रनले हार्यो तपाईँले भन्दा 78 रन चाहिँ 79 80 2 रन, यता 20 22 रन र उताको 17 रन चाहिँ 39 रनले हारेछ कि ओमानले। अब यसैलाई ट्याक्क मिलाएर पोइन्टहरू पोइन्ट बाई पोइन्ट लेख्ने है। ए हेर्नु यो फर्स्ट म्याच थियो नि, त्यही भएर मैले it is the first match of ICC men's T20 World Cup qualifier which was held in AI cricket ground होइन, एआई क्रिकेट ग्राउन्ड यो अमरात भन्ने पनि लेख्नु पऱ्यो है। ग्राउन्ड बिट्विन कसमा ओमन एन्ड नेपाल। सर मिलाउन सकिँदैन, सकिन्छ मजाले। अब जस्तो क्रिकेट सिकाउँदा तपाईँले मजाले लेख्नुहुन्छ, नेपाल क्रिकेट खेलिरहेको छ तपाईँले नि हेरिराख्नुहुन्छ होइन, त्यही भएर है। अनि डिफिटिङ देम बाई, देम भनेको तिनीहरूलाई ओमनलाई, बाई कति 39 रन्स। यो त मैले आफै थपेँ है, तपाईँले थप्न सक्नुहुन्छ यसरी, अथवा defeating Oman by Nepal भनेर लेखे मात्र लेखे नि हुन्छ है। ल अनि फेरि त्यहाँ मिलाएर हेर्नु, अब यहाँसम्म हामीले लेखिसक्यो भने यहाँबाट सुरु गर्ने। After Oman won the toss and choose to bowl, ball choose गर्न चुज गरेर अरे Nepal set a total 117 runs score to chase for Oman होइन। नेपालले सेट गरिदियो, कतिको टार्गेट सेट गरिदियो, नेपाल सेट अ टार्गेट भनेर लेख्ने हुन्थ्यो, टोटलमा लेखेन, नेपाल सेट अ टार्गेट तपाईँको भाषामा लेख्ने हो कि तपाईँले। यो मैले एउटा तपाईँलाई ब्याकग्राउन्ड दिएँ, तपाईँले मिलाइ मिलाइ आफ्नो भाषामा अलिअलि हेर्दै हेर्दै लेख्नु प्र्याक्टिस गर्नु है। Nepal set total 117 runs score to chase for Oman होइन। नेपाल यहाँसम्म पुगेँ मैले। अब फेरि यहाँ कुशल भुर्तेलको लेख्नु पऱ्यो नि अब। Nepal's Kushal Bhurtel was stand out performer होइन, एउटा स्ट्यान्ड आउट पर्फर्मर गर्यो भने, पर्फर्मेन्स गर्यो अरे होइन, scoring half century of 42 balls भनेर लेख्नु है। मान्छे अब यहाँ लास्टमा फेरि यस्तो यस्तो भयो, यसरी जितो भनेर भन्न, यसरी हारो चेज गर्न भनेर लास्टमा लेख्ने फेरि है। तिनवटा जस्तो प्याराग्राफ बनाएर छोटो सानो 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 है। But in the second inning, दोस्रो इनिङमा दोस्रोचोटि होइन ब्याटिङ गर्न आउँदा कि ओमान्स फेल टु चेज होइन, fail to chase 117 runs and they were all out only at the, यहाँ हेर्नुहोस् के भने नि Oman all out in 78 runs in the 17 over भनेको नि। भनेपछि के भने अरे they were all out only at the 78 runs in the 17th over भनेर लेख्ने। टक्क लाएर यसरी लेखेँ भयो तपाईँले मजाले होइन। ल यति गर्दा बित्तिकै अब जाऊँ नेक्स्टमा हामी है। केही छैन कि तपाईँले एउटा तिनवटा प्याराग्राफ जस्तो बनाउन सक्नुभयो, या एटलिस्ट दुईवटा पनि बनाउनु, दुईवटा बनाए नि भयो है। यसरी तिनवटा बनाउनु पऱ्यो कि 1 2 3 भने कसरी भयो जसरी भयो नि त्यहाँको साट्दै साट्दै बनाउने, त्यहाँ तपाईँलाई थोरै दिएला कहिले काहीँ धेरै पनि बनाउन सक्नुपर्छ है। ल अब यो चाहिँ झन् अलिक खतरनाकै भयो तपाईँले फेरि। अब यो आयो भने नेपाली मिडियमको स्टुडेन्टलाई हल्का गाह्रो हुन्छ, तर नआत्तिने, गाह्रो साह्रो केही नै हुन्न जिन्दगीमा है। ल लेख्दा लेख्दै लेखिन्छ, गफ हान्ने त नि, ल गफै त हो नि सम्धि भने ड्याङ्गा ठोकिहाल्ने। 2080 set C question number 4, write a news story। के भन्ने क्वेसन पढ्दै, write a news story in approximately 150 words, 150 word भइहाल्छ नि यसै पनि, त्यसले भन्नै पर्ने है। Words that is to be published in the Rising Nepal about a senior social worker visit in a college है। अब के अरे राइजिङ नेपाल पत्रिकामा चाहिँ पब्लिस भयो अरे, के को बारेमा अरे, about a senior social worker, एकदम ठुला चाहिँ होइन सोसल वर्कर होइन, भनेको सामाजिक रूपमा हेर्नुपर्छ नि, सामाजिक कार्यकर्ताहरू भन्छ नि, worker visit in your college भनेको नि तपाईँको कलेजमा। त्यही भएर मैले हेडिङ दिएँ सिनियर सोसल वर्कर्स भिजिट भनेर लेख्ने हुन्थ्यो, मैले inspire student at local college, at my college लेखे नि हुन्छ है। तपाईँले एट my college लेख्नु पनि सजिलो हुन्छ है। एट अ लोकल कलेज भनेको म मेरो कलेज लोकलमा छ मानेर गरेको मैले है। अनि बाई अब रिपोर्टर कसले हो, रिपोर्टर चाहिँ हो the rising नेपालको एक्सवाइजेड भनेर लेखेँ मैले। अब रिपोर्टर भनेर लेख्थेँ, तपाईँले त्यस्तै लेखे हुन्छ होइन। भने अब जाऊँ काठमाडौँ, अब त्यत्तिकै डेट हाल्ने, एउटा ऱ्यान्डम डेट हाल्नुपर्छ नि, डेट र प्लेस हाल्नु नि। काठमाडौँ अप्रिल 23 भनेर मैले ऱ्यान्डमली यहाँनिर राख्दै हेर्नुहोस्, त्यस्तो केही पनि छैन है। काठमाडौँ 23 अप्रिल भनेर राख्दै। यो क्वेसन हेरेर अब के काम, यहाँ क्वेसनमा केही पनि छैन, यहाँ तपाईँ सबै मिलाएर लेख्ने हो। अब हेर्नु कसरी मिलाएर लेखेँ है। A senior social worker paid a visit to student at a local, student at local, अब यहाँ पेड भएछ, सरी यहाँ पेड भन्ने होइन है, यो पेड भन्ने चाहिँ गल्ती भएछ, यहाँ गलत भएछ, हेर्नु है, यसलाई मैले काट्दिएँ, यो नै कहाँबाट पेड भन्ने लेखेको छु र। A senior social worker visit to student at a local college yesterday। Yesterday चाहिँ सिनियर सोसल वर्करले चाहिँ कलेज लोकल लेभलको कलेजमा घुम्न आउनुभयो होइन, भिजिट गर्न होइन, हेर्न के छ भने emphasizing the importance of the community के बताउन आउनुभयो भने importance of the community involvement, कम्युनिटीको involvement हुनुपर्छ, प्रयोग हुनुपर्छ, आउनुपर्छ, घुलमिल हुनुपर्छ होइन, सहभागिता हुनुपर्छ भन्न खोजेको है। And the youth dedication to the national development, राष्ट्रको निर्माणका लागि युथहरूको धेरै इम्पोर्टेन्ट हुन्छ, इन्भल्भमेन्ट हुनुपर्छ, सहभागी हुनुपर्छ कार्यमा भन्ने कुराहरू भन्नको लागि को आउनुभयो? सिनियर सोसल वर्कर चाहिँ आउनुभयो हाम्रो कलेजमा भनेर लेखेँ होइन। Senior social worker organize a program, एउटा प्रोग्राम अर्गनाइज गर्नुभयो। अब कलेजमा आएपछि त्यही त गर्ने नि होइन। In my college and the share experience from their long career, उहाँहरूको लङ करियरबाट के फिल गर्नुभयो, के सिक्नुभयो भने त्यो चाहिँ कुरा सेयर गर्नुभयो भनेर लेखेँ होइन। Career inspire the young audience, inspire गर्नुभयो यङ अडियन्सलाई, जसले चाहिँ सुनिरहनु भएको थियो, हेर्दै मात्रै देख्नु भएको थियो नि, उहाँलाई चाहिँ इन्सपायर गर्नुभयो अरे होइन। अनि त्यस्तै to become the proactive agent of change, अब चेन्ज गर्ने एजेन्ट बन्नु पऱ्यो, प्रोएक्टिभ एकदम एक्टिभ टाइपको भनेर भन्नुभयो अरे। The program highlight the actionable ways for student होइन, प्रोग्रामले हाइलाइट गरेर एक्सनेबल स्टुडेन्ट वेज, कसरी एक्सन लिने होइन, काम गर्ने कम्युनिटीमा सोसाइटीमा भनेर भन्नुभयो अरे। For student can easily contribute to social progress, सोसाइटीको अथवा सोसाइटीको प्रोग्रेसको लागि के कामहरू गर्न सकिन्छ एज अ स्टुडेन्ट होइन, हामीले इजिली त्यो कुराहरू सिकाउनु भयो अरे होइन। The interaction was भनेको भेटघाट, सिनियर र हाम्रो जुनियरहरूको के, कलेजको उहाँ पहिले पढिसकेको सिनियर र हामी जुनियरको भेटघाट होइन। The interaction was the part of the college ongoing program to expose the student to real world community leadership. Real वर्ल्डमा कसरी लिडरसिप गर्ने, कसरी लिड गरेर अगाडि बढ्ने, सोसल प्रो वर्कहरू गर्ने भन्ने कुराहरू चाहिँ भन्नुभयो भनेर लेख्ने हो। यसै मिलाएर ट्याक्क गफे तान्ने त नि, मिलाएर सर मिलाएर लेख्ने अलि है। ल जस्तो जानिन्छ लेख्ने, तर लेन्थ चाहिँ पुऱ्याउने कि जस्तो जानिने है। ल अब नेक्स्ट जाऊँ थर्ड क्वेसनमा हामी, भिडियोलाई धेरै लामो नगरौँ, थर्ड क्वेसन जाऊँ, झ्यामझुम भ्याइदिइहालौँ। ल थर्ड क्वेसन चाहिँ हाम्रो कहाँ रहेको छ यो, ल 81 सालमा आएको है। Write a news story, write a के भने न्युज स्टोरी, यहाँ हेर्नु यहाँनिर सहिलो हजुरलाई। Write a news story about 150 words using the clue given below. Woman demonstration भनेको तपाईँको के भन्छ नि प्रोटेस्ट गर्नु कि, डेमोन्स्ट्रेसन भनेको है, महिलाहरूले डेमोन्स्ट्रेसन गरे अरे। यहाँ ट्याक्क वुमन डेमोन्स्ट्रेसनमा लेखेर जबसम्म यो बुझिनँ यसलाई दुई तिनचोटि पढ्नु के। 7 मार्क्सको तपाईँलाई 7 मार्क्सको लेख्नलाई त टन्नै टाइम हुन्छ कि तपाईँलाई, लगभग त क्यालकुलेसनै भेट राख्ने भने पनि 20 मिनट जति हुन्छ। 5 मिनट चाहिँ यो पढेको पढै पढेको पढै गर्ने, अलिअलि मिलाउने मुखले होइन, अनि ट्याक्क साइडमा लेखिहाल्ने कि अलिअलि नेपाली मिडियमको स्टुडेन्टले, अनि बल्ल लेख्न थाल्ने कि। लेख्न त 10 मिनट त लाग्छ नि, 5 मिनट पढेको पढै पढेको पढै गर्ने, 1-2 मिनटमा यो बनाउने, एकचोटि रफमा लेख्ने कि यो लेख्छु भनेर लेखे पनि हुन्छ कि, सर सर्ट सर कि जस्तो नोट जस्तो रफ, अनि त्यसरी लेख्न थाले नि हुन्छ है। ल अब यो पढौँ पहिला, अनि त्यसपछि सर यो पनि तल के लेखेको छु हेरौँ है। A large number of women, धेरै लेडिजहरू होइन, वुमनहरू डेमोन्स्ट्रेट्स इन टु प्लेस भनेको त्यही प्रोटेस्ट गर्नुभयो दुईवटा प्लेसमा, कहाँ कहाँ, Tinkune Kathmandu and Mangal Bazaar in Lalitpur, Lalitpur र काठमाडौँ होइन। डिमान्डेड स्पिडी भनेको एकदम फटाफट होइन, supply of water from Melamchi project, Melamchi प्रोजेक्टबाट है। Project stop in June 2023, जुन चाहिँ प्रोजेक्ट चाहिँ रोकियो अरे पानी आउन 2023 जुनमा होइन। Previously supplied in December 2022 supported by the ADB, अब एडिबी पनि कुनै संस्था होला, यो चाहिँ सप्लाई भएको 2022सम्म सप्लाई भएको थियो होइन। Why the government turns deaf ears to our demand said Pramila, Pramila भन्ने थिएन अरे, प्रमिलाले चाहिँ के भन्नु भनेपछि किन चाहिँ हाम्रो गभर्मेन्टले चाहिँ के गरौँ यो हाम्रो कुरा सुने होइन, कान बन्द गरे, डिफ भनेको चाहिँ बहिरो है, हाम्रो डिमान्डमाथि भनेर भन्ने नि है यिनले। ल अब अगाडि बढौँ त। यी मैले लेखेँ रिपोर्टरको नाम बाई सत्यम भट्टराई, अ रिपोर्टर, एउटा रिपोर्टर छ। काठमाडौँ, यहाँ तपाईँको के हो तिनकुने काठमाडौँमा भएको प्रोटेस्ट कि मङ्गल बजार भने तपाईँले ललितपुर भन्ने एउटा लेख्नु पऱ्यो है यहाँ ठाउँ। फेरि यहाँ बुटोल पोखरा यहाँ तपाईँको यहाँ प्रोटेस्ट उहाँ भयो भने रिपोर्टर कहाँ जान्छ, माइक समाति उहीँ जान्छ कि नै, हेलो तपाईँको के छ धारणा भन्दै जान्छ कि नै। काठमाडौँ जुन 10, डेट त जुन राखे नि भयो होइन, जुन 10 होइन, जुन त भन्नु जुन पनि राख्न भएन त्यो पनि, किनकि यहाँ स्टप के अरे प्रोजेक्ट स्टप इन जुनमा भएको छ भनेपछि जुनमा भयो भने 2-4 दिनपछि प्रोटेस्ट गर्छ नि नै हो, त्यही भएर जुन 10 भनेर लेखेको मैले यसरी दिमाग लगाएर है। ल अब फेरि यहाँ हेर्नु, a large number of women came to the demonstration, यी हेर्नु न, केम टु the demonstration पास्टमा लेख्ने कि कुराहरू भइसक्यो नि त होइन। इन टु प्लेसेस Tinkune Kathmandu and Mangal Bazaar in Lalitpur, यी सर्कै सार्ने, it's it अस यताउति एन्ड the राखेपछि जोडिदिने सकिहाल्यो। सो पहिलो सेन्टेन्स भनेको चाहिँ हल्का परिचय दिने त्यस्तो के भयो कसो भयो भन्ने है। त्यसपछि the protester, अब यो थिएन मैले हल्का यहाँ थप्दैछु है, यहाँ स्पिडी वायर सप्लाई भएन भन्ने कुरालाई अलिक थपेर लेख्दैछु है, किन अलिकति लेन्थ त पुऱ्याउनु पऱ्यो। The protester, protest गर्ने मान्छेलाई प्रोटेस्टर हुन्छ, क्यारिङ अ इम्पिटी वाटर पट्स, अब खाली गाग्रो साग्रो यताउति लिएर जाने त हो नि जो मान्छे त्यो पानी सम्बन्धी लड्नको लागि होइन, पानी नभएर त नि। एन्ड प्ले कार्ड्स, पानी चाहियो पानी चाहियो हामीलाई होइन, पानी हामीलाई दिनैपर्छ, जीवनको आधार हो भन्दै लेखेर प्लेकार्डमा उफ्रिनको लागि placards demanding a speedy and consistent supply of water from the Melamchi, यहाँ लेखेको चाहिँ from the speedy supply of water from Melamchi project भन्ने है, फ्रम the Melamchi project होइन, सप्लाई प्रोजेक्ट होइन, Melamchi project stop in June 23, यहाँ चाहिँ stop in June 2023 which was previously supplied in, कहिले सप्लाई गरेको थियो, यतिमा रोकियो। सबैभन्दा पछिल्लो कहिलेदेखि सप्लाई गरिरहेको थियो, डिसेम्बर 2022, यहीँ छ कि ठ्याक्कै यहीँ साह्रै के हो सबै 22, सपोर्टेड बाई एडिबी। अब फेरि यहाँ पनि प्रमिलाको उफ्री छ नि त, किन कान बहिरा भएको उसको गभर्मेन्टको अन्त है, त्यसलाई ड्युरिङ the rally, यो र्यालीमा अथवा प्रोटेस्टमा होइन, एट तिनकुने अ लोकल रेसिडेन्ट, एउटा लोकल मान्छे होइन, नेपाली होइन, रेसिडेन्ट भनेको नेपाली है, Pramila expressed her frustration, उसले आफ्नो फ्रस्ट्रेसन भनी अरे माइकको अगाडि आएर, with the government. She said why does the government turns a deaf ear to the our demand भनेर सोधिने, किन चाहिँ हाम्रो गभर्मेन्टले चाहिँ बहिरो छ हाम्रो डिमान्डको अगाडि, किन कान बन्द गरेर बसिरहेछ भनेर सोधिन अरे। हो यसरी लेख्दा ठ्याक्कै त्यो लेख्नु भयो भने तपाईँको 7 मार्क्समा 100% 4 भन्दा बढी आउँछ है, मिनिमम 4, 4 भन्दा बढी आउँछ हजुरको है। ल यो प्याटर्न चाहिँ नभुल्नु होला, मेन प्याटर्न चाहिँ म तपाईँलाई फेरि नि भन्न चाहेन भिडियोको अन्त्यमा, तपाईँले के भुल्नु भएन भिडियोमा, मैले माथि के लेख्छु, माथि लेख्छु सुरुमा हेडिङ, यसो 4 कोठे बनाउँछु होइन, 4 कोठा बनाउँछु यस्तो रेक्टेङ्गल होइन, अनि माथि लेख्छु हेडिङ, अनि एउटा बाई यति यति नाम भनेर रिपोर्टर लेख्छु, अनि एड्रेस लेख्छु, अनि डेट लेख्छु, खोजेर त्यहीँ मिल्छ त्यहीँ मिल्ने अनुसार, नभएन भने आफै थपेर लेख्ने। अनि सुरुमा हल्का परिचय दिन्छु, बिचमा के एक्टिभिटी आएको त्यो लेख्छु, लास्टमा चाहिँ त्यसमा के त्यसले डिसिजन ल्यायो अथवा त्यसको के इन्डिङ आयो त्यो कुरा ठ्याक्क 2 लाइन 3 लाइनमा लेखिदिने, ठ्याक्क यति लेखेर ठ्याक्क क्लोज गरिदिने, ठ्याक्क तपाईँको 4 मार्क्स त कहीँ नगए पनि आउँछ, त्योभन्दा बढी कति आउने ल्याउने भन्ने कुरा हो कि आउँछ नि है। ल यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु, हस् त धन्यवाद। अब नेक्स्ट चाहिँ यही क्वेसन नम्बर 4 को पार्ट 2 भिडियो हामी रिडेबल स्टोरी तिनीहरूमा भेट हुनेछौँ है।
हाम्रो यस्तै राम्रो राम्रो भिडियोहरू हेर्नको लागि आउँदै गरेको अब आउने आगामी एकाउन्टको इक्जामको लागि पनि हामी लाइभ आएर राम्रोसँग सम्पूर्ण च्याप्टरको भिडियो राखिदिनेछौँ, जसमा हजुर इजिली पास हुनुहुनेछ। जसको लागि हाम्रो युट्युब च्यानल लर्न विथ शिवमलाई सब्सक्राइब गर्नुहोला।